नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केट नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र मैले आजको यो भिडियोमा चाहिँ हजुरहरूलाई उपकार लघुवित्त वित्तीय संस्था लिमिटेडले आइपिओ निष्कासन गर्ने मिति सार्वजनिक गरेको छ र त्यस कम्पनीको आइपिओमा हामीले कहिलेदेखि कहिलेसम्म आवेदन दिने, कति किताका लागि आवेदन दिँदा उपयुक्त हुन्छ, त्यस कम्पनीको आइपिओ कति लगानीकर्ताहरूलाई हात पर्नेछ, कस्तो कम्पनी हो लगायतका सम्पूर्ण कुराको बारेमा चाहिँ जानकारी दिनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केट इन नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। साथीहरू आउनुहोस्, अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। उपकार लघुवित्त वित्तीय संस्था लिमिटेडले चैत्र 25 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ। यो लघुवित्तले सर्वसाधारण लगानीकर्ताहरूका लागि चाहिँ आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्न लागेको हो। यो लघुवित्तको जारी पुँजी 6,56,25,000 रुपियाँ रहेको छ र यसैको 36%ले हुन आउने अर्थात् 2,36,25,000 रुपियाँ बराबरको प्रति सेयर 100 अङ्कित मूल्यका 2,36,250 किता साधारण सेयर अर्थात् आइपिओ चाहिँ निष्कासन गर्न लागेको हो र निष्कासन गरिने कुल सेयरमध्ये 0.5% अर्थात् 3,281 किता सेयर यसले आफ्ना कम्पनीका कर्मचारीहरूका लागि सुरक्षित गर्नेछ। त्यसैगरी 5% अर्थात् 11,813 किता सेयर यसले सामूहिक लगानी कोषहरूका लागि सुरक्षित गर्नेछ भने हामी सर्वसाधारण अर्थात् लगानीकर्ताहरूको लागि चाहिँ बाँकी रहेको जम्मा 2,21,156 किता सेयर चाहिँ बाँडफाँड अर्थात् वितरण चाहिँ हुनेछ। र हामीले अब यस कम्पनीको आइपिओमा छिटोमा चैत्र 29 गते अर्थात् 25 गतेदेखि 29 गतेसम्म चाहिँ आवेदन दिइसक्नुपर्नेछ भने यदि 29 गतेसम्म मागे अनुसार आइपिओ नपरेमा चाहिँ वैशाख 9 गतेसम्म यसको म्याद चाहिँ थपिनेछ। र अहिले आइपिओमा यस्तो क्रेज देख्दा यस कम्पनीको आइपिओमा म्याद थप हुने त कुनै पनि सम्भावना नै रहँदैन, त्यो पनि अझ माइक्रो फाइनेन्स कम्पनीको आइपिओ हैन, किनकि लगानीकर्ताहरू माइक्रो फाइनेन्स भन्ने बित्तिकै एकदमै आकर्षित हुने गर्दछन्, किनकि माइक्रो फाइनेन्स कम्पनीहरूको सेयरमा चाहिँ हामीले थोरै लगानीमा पनि अत्याधिक मुनाफा आर्जन गर्न सकिन्छ। त्यसैले लगानीकर्ताहरूको आकर्षण जहिले पनि माइक्रो फाइनेन्स अर्थात् लघुवित्त वित्तीय संस्थाहरूमा चाहिँ बढी हुने गर्दछ। र आइपिओमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियास्पा सदस्य ब्याङ्क, वित्तीय संस्था र तिनका शाखा कार्यालयहरूबाट चाहिँ हामीले आवेदन दिन सकिनेछ। र यसका साथै मेरो सेयरको वेब तथा एपबाट पनि यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ। यो लघुवित्तको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा चाहिँ नेपाल एसबिआई ब्याङ्किङ लिमिटेड रहेको छ भने हामी लगानीकर्ताहरूले यस कम्पनीको आइपिओमा चाहिँ न्यूनतम 10 किता सेयर खरिदका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम चाहिँ 1000 कितासम्मका लागि आवेदन दिन पाइने व्यवस्था चाहिँ रहेको छ। यस कम्पनीले आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा चाहिँ यो लघुवित्त वित्तीय संस्था लिमिटेडलाई इक्रा नेपालले ICRA NP issuer rating BB- rating प्रदान गरेको छ र यो लघुवित्तको दायित्व वहन गर्न सक्ने क्षमतामा चाहिँ मध्यम जोखिम रहेको सङ्केत गर्ने गर्दछ। यसको रेटिङ हेर्ने हो भने पनि मध्यम नै रहेको छ र यो लघुवित्तको सेयर निष्कासन तथा बिक्री प्रबन्धको काम नेपाल एसबिआई ब्याङ्किङ लिमिटेडले गरिरहेको छ र हामी लगानीकर्ताहरूले यस कम्पनीको आइपिओमा न्यूनतम 10 किता आवेदन दिनुपर्नेछ। 10 किताभन्दा कम हामीले आवेदन दिन मिल्दैन भने अधिकतम चाहिँ हामीले 1000 कितासम्मका लागि चाहिँ आवेदन दिन सकिनेछ। र कति आवेदन दिने, कस्तो कम्पनी भन्ने विषयमा पनि छलफल गर्नेछौँ। र यसको निष्कासन बन्द चाहिँ छिटोमा चैत्र 29 गते हुनेछ भन्नुको मतलब 25 गतेदेखि 29 गतेसम्म चाहिँ हामीले यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन पाइनेछ भनेको हो। र त्यसै गरी अब त्यो अवधिसम्म आइपिओ नपरेमा वैशाख 9 गतेसम्म थपिनेछ, तर त्यो सम्भावना कति पनि छैन भन्दा पनि हुन्छ। यो एकै घन्टामा नै बिक्ने आइपिओ हो। र यस कम्पनीको आइपिओमा चाहिँ हामीले मेरो सेयर, त्यसै गरी सियास्पा सदस्य ब्याङ्क, वित्तीय संस्था र तिनका शाखा कार्यालयहरूबाट आवेदन दिन सकिनेछ। र त्यसै गरी अब मेरो सेयरको एप त्यसैगरी वेब छ भने त्यसबाट पनि हामीले आवेदन दिन सकिनेछ। यस कम्पनीले धेरै किता आइपिओ निष्कासन गरेको छैन। जम्मा 2,21,156 किता चाहिँ हामी सर्वसाधारणको लागि रहेको छ भने टोटल चाहिँ यसले कति निष्कासन गरेको हो भने 2,36,025, सरी 2,36,250 किता चाहिँ यसले आइपिओ निष्कासन गरेको हो र त्यसमध्ये 2,21,156 किता चाहिँ हामी सर्वसाधारण लगानीकर्ताहरूको लागि रहेको छ। माइक्रो फाइनेन्स कम्पनी हो, थोरै किता रहेको छ। पर्यो भने यही माइक्रो फाइनेन्स कम्पनीबाट पनि हामीले राम्रो मुनाफा चाहिँ आर्जन गर्न सकिन्छ। त्यसैले आइपिओमा आवेदन दिन भने छाड्नुहुन्न। र यस कम्पनीको आइपिओमा चाहिँ हामीले कति किता आवेदन दिने भन्ने विषयमा कुराकानी गर्नुपर्दा हामीले योभन्दा अगाडिका आइपिओहरूमा हेर्ने हो भने धेरैजसो कम्पनीहरू यसको भन्दा चाहिँ बढी नै किता आइपिओ निष्कासन गरिरहेका थिए र ती कम्पनीहरूको आइपिओमा पनि लगानीकर्ताहरूको हात भने खाली रहेको थियो। यस अर्थमा हामीले के बुझ्न सकिन्छ भने हामीले यो कम्पनीको आइपिओमा पनि 10 अथवा 20 किताका लागि आवेदन दिँदा उपयुक्त हुने देखिन्छ। र 20 किता चाहिँ किन आवेदन दिन भन्यो भनेर पनि सोध्नुहोला। यसको लास्टमा कति रहेको छ भने हामी सर्वसाधारणलाई बिक्री खुल्ला गर्ने आइपिओ 2,21,156 किता रहेको छ। 2,21,150 कितासम्म त 10ले भागा गर्दा लगभग लगभग बराबर हुन्छ, एक दुई किता रहँदैन। तर त्यहाँ चाहिँ 6 जनालाई एक एक किता एक्स्ट्रा पनि मिल्छ के। माइक्रो फाइनेन्स कम्पनीको यदि 20 किता आवेदन दिनुभएको छ भने त्यो 20 किता पर्ने मध्येबाट जसलाई चाहिँ सरी त्यो 20 किता आवेदन दिने मध्येबाट जसलाई 10 किता पर्यो नि हो, त्यसमध्येबाट एक एक किता चाहिँ थपिनेछ, अर्थात् 6 जनालाई एक एक किताका दरले चाहिँ यो 6 किता पनि वितरण गरिनेछ। त्यसैले यदि भाग्यमा छ, लक्की हुनुभयो भने तपाईँहरूले चाहिँ 11 किता आइपिओ हात पार्न सफल हुनुहुनेछ यदि 20 किता आवेदन दिनुभयो भने। त्यसैले 10 किता अथवा 20 किताका लागि चाहिँ आवेदन दिँदा उपयुक्त हुने देखिन्छ। यदि विद्यार्थी हुनुहुन्छ तपाईँहरूको लागि चाहिँ आवेदन दिने रकम पनि बल्ल बल्ल मुस्किलले जुटिरहेको छ भने त्यस्तो अवस्थामा 20 किता आवेदन दिन जरुरी छैन, 10 किता नै आवेदन दिनुहोला। र योभन्दा पछाडि पनि अर्को आइपिओ सिवाइसी लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ आउनेछ, हामीले त्यस कम्पनीको आइपिओमा पनि आवेदन दिनुपर्ने हुन्छ। त्यसैले चाहिँ आफूले सक्दो मात्रै आवेदन दिनुहोला, अर्थात् 10 किताको लागि मात्रै आवेदन दिनुहोला। र आवेदन हामीले कहिले भने 25 गते पछाडि दिन सकिन्छ। माइक्रो फाइनेन्स कम्पनी हो, वित्तीय अवस्था हेर्दा यस कम्पनीको सेयर मूल्य पनि पक्कै पनि 3000 भन्दा माथि नै पुग्नेछ। र यस कम्पनीको आइपिओलाई पनि हामीले यदि पार्न सफल भइयो भने चाहिँ होल्ड गरेर बस्दा नै त्यसबाट राम्रो मुनाफा चाहिँ आर्जन गर्न सकिन्छ। र यस कम्पनीको आइपिओ चाहिँ जम्मा 22,115 जना लगानीकर्ताहरूलाई मात्रै पर्नेछ। र अब आइपिओमा लगानीकर्ताहरू धेरैजनाले आवेदन दिनुहुन्छ, तर जम्मा 22,000लाई पर्ने आइपिओ छ। खास गरी अब यो आइपिओमा लगानीकर्ताहरूको सियासपा चार्जबाट उठेको पैसा नै यस कम्पनीले निष्कासन गरेको आइपिओ भन्दा ठुलो हुने गर्दछ। यस कम्पनीले जम्मा 2 करोड 36 लाखको आइपिओ निष्कासन गर्न गइरहेको छ, तर लगानीकर्ताहरूबाट चाहिँ ब्याङ्कहरूले कति असुलिरहेका छन् भने 4-5 करोड चाहिँ प्रत्येक आइपिओमा असुलिरहेका छन्। यसरी लगानीकर्ताहरू चाहिँ घाटामा गइरहेका छन्। खास गरी अब जो लगानीकर्ताहरूलाई आइपिओ पर्छ नि, उनीहरूको खाताबाट 50 रुपियाँ काटे पनि खासै लगानीकर्ताहरूलाई फरक चाहिँ पर्दैन। तर जो विद्यार्थी छ, जसको आर्थिक अवस्था कम छ, त्यस्ता लगानीकर्ताहरूलाई चाहिँ यसरी निरन्तर सियासपा चार्ज काटिनु, प्रत्येक आइपिओमा प्रत्येक राइट सेयरमा चाहिँ सियासपा चार्ज काटिनु भनेको कतिपय लगानीकर्ताहरूलाई पुँजी बजारबाट चाहिँ बाहिर धकेल्नु पनि हो जस्तो लाग्छ मेरो आफ्नो बुझाइमा। अब यसमा हजुरहरूको विचार के छ त्यो मलाई कमेन्ट गरेर बताउन नभुल्नुहोला। र यो उपकार लघुवित्तको आइपिओ 25 गतेदेखि खुल्दैछ, त्यो त जानकारी पाइसक्नुभयो। यसको वित्तीय अवस्था, यसको अर्निङ पर सेयर, यसको ओपनिङ प्राइस रेन्ज, त्यसैगरी यसको भावी योजना तथा रणनीति, वित्तीय अवस्था, आगामी समयमा बोनस सेयर दिन सक्ने क्षमता लगायतका विषयवस्तुमा चाहिँ मैले हजुरहरूलाई 25 गते बिहान आइपिओ खुले लगत्तै 10 बजे नै भिडियो अपलोड गर्नेछु। त्यसको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले सुन्न र देख्न सक्नुहुन्छ। धन्यवाद।